नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपाल आमा को जय, श्री व्यासजी भगवान को जय, श्री सद्गुरुदेव भगवान को जय। नेपालभित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै विद्वान विदुषी आचार्य गुरु गुरुचरणहरूमा वन्दन गर्दै शिव महापुराणका यी अमर कथाहरूलाई हजुरहरू समक्ष नित्य निरन्तर पस्किँदै आउने क्रममा हामी अन्तिम वायवीय संहिताको पूर्व भागको आज अन्तिम छोरमा पुगेका छौँ। आज यो पूर्व भागलाई प्रणाम गर्ने गरी बसेको छु र धेर पनि छैन, 3-4 अध्याय छन्। यस बीचमा हामीले अनेक प्रसङ्गहरू हामीले श्रवण गरिसकेका छौँ। नैमिषारण्यवासी ऋषिमुनिहरू प्रश्न गर्दै जान्छन्, वायुदेव उत्तर दिँदै जानुहुन्छ, जहाँ शिव तत्त्वका अनेक कोणहरूबाट शिवजीको स्वरूपलाई, शिव शिवाको स्वरूपलाई अत्यन्त रोचक, ज्ञानवर्धक र वेदान्तसार स्वरूपले सम्झाउँदै जानुभएको छ। जति सुनौ त्यति नै सुनौ सुनौ लाग्ने त्यस्ता प्रसङ्गहरू छन् र तिनैको चिन्तन मनन गर्दै हामी अगाडि बढिरहेका छौँ। आउनुहोस्, अब आजको प्रसङ्गलाई हामी विधिवत रूपले प्रवेश गरौँ। हिजोसम्म हामीले 31औं अध्यायसम्मका कथालाई हामीले चिन्तन मनन गरिसकेका थियौँ। आज 32औं अध्यायदेखि कथालाई अगाडि बढाउँदैछु। यसमा जम्मा 35 अध्याय छन् र आजको प्रसङ्गको प्रारम्भ परम धर्मको प्रतिपादन, पाशुपत ज्ञान र साधनहरूको वर्णनको क्रमबाट सुरु हुँदैछ। पाशुपत ज्ञान, पाशुपत व्रत कसरी धारण गर्ने, धारण गरिसकेपछि के के नियमहरूलाई पालन गर्ने, यो कहिलेसम्म धारण गर्नुपर्ने हो आदि इत्यादि बृहत्तर ढङ्गले यहाँ वायुदेवले आज सम्झाउनु हुनेछ पाशुपत ज्ञानको विषयमा। त्यस पछाडि उपमन्युले तपस्या गरेको विषयमा यहाँ वर्णन गरिएको छ र यी मूलतः आजका यी दुई प्रसङ्गहरू विशेष रूपले आजका प्रसङ्गमा रहनेछन्। अब यहाँ ऋषिहरूले हामीलाई उत्तम अनुष्ठान बताउनुहोस्, सिकाउनुहोस्, जसले गर्दा हामी प्रत्यक्ष ज्ञान प्राप्त गर्न सकौँ र मुक्ति मिलोस् भनेर यसरी जिज्ञासा राखिसकेपछि वायुदेवले अब उहाँहरूकै उत्तर दिने क्रममा भन्नुहुन्छ, हे महर्षिहरू हो, शैवो हि परमो धर्म श्रेष्ठानुष्ठान शब्दितः यत्र परोक्ष लक्ष्येत साक्षात् मोक्षप्रद शिव। भगवान शिवजी नै साक्षात् मोक्ष प्रदान गर्नेवाला हुनुहुन्छ। शिवद्वारा नै मोक्ष प्राप्ति हुन्छ। शिवको उपासना आराधना गर्नाले नै मोक्षको प्राप्ति हुन्छ। शैव धर्म नै परम धर्म हो भनेर वायुदेव यसरी आजको प्रसङ्गलाई प्रारम्भ गर्नुहुन्छ। शिवजीको अनुष्ठान, उपासना, आराधना, सेवा, पूजन नै परम धर्म हो। उनीबाट नै प्रत्यक्ष मोक्ष प्राप्त हुन्छ। अन्य देवी देवताहरूको उपासना गर्दाखेरि त्यसरी प्रत्यक्ष रूपले मोक्ष प्राप्त हुनलाई समय लाग्छ। अर्थात् भाया हुँदै जानु र डाइरेक्ट जानुमा कति अन्तर हुन्छ, त्यही स्वरूप हो। अन्य देवी देवताहरूको उपासना गर्नु भनेको भायाद्वारा जानु हो। त्यस्तै किसिमको सम्झिँदा हुन्छ। त्यसै र प्रत्यक्ष डाइरेक्ट अन्तिम बिन्दु भनेकै शिवजी हुन् र डाइरेक्ट शिवजीकै प्रार्थना, उपासना, आराधना गर्दाखेरि डाइरेक्ट कनेक्टेड हुन्छ। अन्य देवी देवताहरूको उपासना गर्दै जाँदाखेरि उनीहरूले नै पुर्याउने भनेको शिवजीबाट नै हो। त्यसै र समय लाग्न सक्छ। त्यसै र शिव परम धर्म नै शैव धर्म हो भनेर यसरी वायुदेव सम्झाउँदै हुनुहुन्छ। यसको उपासना पाँच प्रकारले हुन्छ। शिवजीको उपासनाहरू धर्म यो यसको उपासना गर्दा पाँच किसिमले, पाँच प्रकारले हुन्छ। त्यसमा क्रिया, कार्यात्मक ढङ्गले, तपद्वारा, जपद्वारा, ध्यानद्वारा र आत्माको चिन्तनद्वारा, यी पाँचवटा तत्त्वहरूबाट गरिएका कर्म नै श्रेष्ठ हुन्छन् र त्यसरी नै गर्नुपर्ने हुन्छ। यो ज्ञान परोक्ष हो र प्रत्यक्ष ज्ञान नै मोक्षदायक हुन्छ। धर्मको सम्बन्धमा वेद नै उत्तम प्रमाण हो। वेद विहितो धर्मः, वेद विहित धर्म नै त्यसैलाई नै धर्म भनेको छ। वेद विमुख जुन धर्म छ त्यसलाई अधर्म भनिएको छ। श्रुति स्मृति ले जुन व्याख्या गरेको छ त्यसलाई अनुगमन अनुशीलन गर्नु नै धर्म हो भनेदेखि श्रुति स्मृति विपरीत लाई अनुगमन अनुसरण गर्नु भनेको चाहिँ विधर्मी हो, अधर्म हो। परम र अपरम यी दुवै धर्म वेद विहित छन्। जुन धर्मको अधिकार पशु आदिलाई छैन त्यो नै परम धर्म हो। जुन धर्ममा सबैको अधिकार हुन्छ त्यसलाई साधारण धर्म भनिएको छ। यो अपर धर्म परम धर्मकै साधन हो। धर्मशास्त्र आदिले यसको साङ्गो पाङ्गो वर्णन गरेको छ। शैव धर्म परम धर्म हो। श्रुति स्मृति भेदले यो पनि दुई प्रकारको छ। वेद विहित श्रौत हो भनेदेखि वेद विहीन चाहिँ स्मार्त हो, जसलाई भनेको छ शैवागमो हि द्विविध श्रोतो अश्रौतश्च संस्कृतः श्रुतिसारमय श्रौत स्वतन्त्र इतरो मत भनेर यसरी व्याख्या गरेको छ। वेदको विस्तार 100 करोडमा वर्णन गरिएको छ र यही वेदले नै पाशुपत व्रतलाई परम ज्ञान भनेको छ, जसलाई हरेक युगमा शिवजी योगाचार्यको रूपमा अवतरण भएर शिष्यवर्गमा उपदेश दिनुहुन्छ। तिनीहरूलाई संक्षेपमा रुद्र, दधीची, अगस्त्य आदि नामले जानिन्छ। यिनीहरू नै पाशुपत व्रत संहिताका प्रवर्तक पनि हुन्। ब्रह्माजीले यसको व्याख्या गरेका हुन् भने शिवजीले यसको परिकल्पना गरेका हुन्।
नामाष्टकमयो योगः शिवेन परिकल्पितः तेन योगेन सहसा शैवी प्रज्ञा प्रजायते भनेर यसरी व्याख्या गरिएको छ। यो अष्टाङ्ग योगको कल्पना शिवजीले गरेका हुन्। यो योग गर्नाले शैवी बुद्धि तुरुन्त प्रकट हुन पुग्छ। यो अष्टाङ्ग योगको नाम हो शिव, महेश्वर, रुद्र, विष्णु, पितामह, संसार वैद्य, सर्वज्ञ र परमात्मा हुन्। यी मध्ये प्रथम पाँच नामलाई शान्त्यातीत अर्थात् शिव, महेश्वर, रुद्र, विष्णु र पितामहलाई चाहिँ शान्त्यातीत भनेर भनिन्छ भने या नित्य पद भनिन्छ भनेदेखि बाँकीका तीन नाम चाहिँ अनित्य हुन्, जुन संसार वैद्य, सर्वज्ञ र परमात्मा चाहिँ अनित्य हुन्, जसको हामीले विस्तृत रूपले व्याख्या पछाडिका प्रसङ्गमा हामीले गरिसकेका छौँ। अगाडि भनिन्छ गुरु सान्निध्य रहेर यी आठ नामको साङ्गो उपाङ्ग अर्थ र प्रयोग गर्न सबैभन्दा पहिले सिक्नु पर्दछ। अनि शिव आदि पाँच नामले निवृत्ति आदि कला ग्रन्थीहरूलाई क्रमशः भेदन गरेर नियमानुसार यिनीहरूको उद्घात र निरुद्घात दुवै प्रक्रियाले शोधन गर्नुपर्दछ, अर्थात् आरोह अवरोह त्यसरी गराउनु पर्दछ। यस क्रममा हृदय, कण्ठ, तालु, भ्रूमध्य, ब्रह्मरन्ध्र आदि आदि आठै पुरीलाई भेदन गरेर मध्यनाडी सुषुम्नाद्वारा द्वादश दलयुक्त हृदय कमलमा विराजित चन्द्रमामाथि शिवजीको ओजमा आफ्नो आत्मालाई लगेर फेरि त्यसैलाई उतारेर लय गरेर शक्तिको अमृत वर्षाले सिञ्चन गर्नुपर्दछ। जुन अष्टाङ्ग योगको जुन प्रक्रिया छ, यी अष्टाङ्ग योगका प्रक्रियाहरूको तरिकाले पहिले चाहिँ शोधन गर्नुपर्दछ आफ्नो शरीरलाई, त्यसैको यहाँ वर्णन भइरहेको छ। त्यस पछाडि त्यो अमृतात्मक कृतिलाई हृदयमा उतारेर द्वादश दल भएको हृदय कमलको चन्द्रमामाथि सेतो कमलमा भक्तवत्सल शिवजीलाई विराजमान भएको हेर्नु पर्दछ, देख्नु पर्दछ। त्यति गरिसकेपछि यो शोधन हुन पुग्छ। र भगवान शिवजी त्यति बेला कस्तो देखिनुहुन्छ या कस्तो हुनुहुन्छ भनेदेखि अर्धनारीश्वर, निर्मल मधुराकृति, शुद्ध स्फटिक मणि झैँ शीतल कान्ति र प्रसन्न वदनले युक्त शिवजीलाई सावधान चित्तले मनैदेखि ध्यान गरी नामाष्टक रूपी भाव पुष्पले शिवार्चन गर्नुपर्दछ। त्यस पछाडि प्राणायाम, जप, हवन, पूर्णाहुति र अञ्जलीमा जल लिएर भूमिमा छोड्दै आत्मनिवेदन गर्नुपर्छ। अब यी सबै साधनाका जो ध्यानमा जाइन्छ, यो ध्यानबाटै गरिने यो विधि प्रक्रिया हो। यसरी अष्टाङ्ग योगको प्रक्रिया गर्नाले पाशुपत ज्ञानमा साधक प्रतिष्ठित हुन पुग्दछ, अर्थात् पाशुपत ज्ञान प्राप्त गर्नका लागि ऊ योग्य हुन्छ र यही साधनाको निरन्तरताले व्यक्ति अन्ततोगत्वा उसलाई मुक्ति मिल्दछ, मुक्ति उसले प्राप्त गर्दछ। त्यसै र यहाँ भनिएको छ, एवं कृत्वा चिरादेव ज्ञानं पाशुपतं शुभं योगं च परमं लब्ध्वा मुच्यते नात्र संशयः। यसमा संशय गर्ने केही तुकै छैन, अर्थात् अन्तिममा गएर त्यस्ता व्यक्तिहरू मुच्यते, मुक्ति उनीहरूलाई प्राप्ति हुन्छ। अब त्यस पछाडि पाशुपत व्रतको विधिको यहाँ वर्णन वायुदेव गर्नुहुन्छ। जबकि ऋषिहरूले यहाँ प्रश्न गरे, पाशुपत व्रतको विषय तपाईँले बताउनु भयो, यसको विधि अब के हो, कसरी गर्नुपर्ने हो, र साथसाथै यही व्रत ब्रह्मादि देवताहरूले गरेर उनीहरू पनि पाशुपत भएका हुन् भनेर जिज्ञासा राखिसकेपछि वायुदेवले अब पाशुपत व्रतको विधि यहाँ क्रमशः वर्णन गर्नुहुन्छ। हे महर्षिहरू हो, व्रतम पाशुपतम श्रौत अथर्व शिरसि श्रुतम कालश्चैत्रिः पौर्णमासी देश शिव परिग्रह। वस्तुतः यो पाशुपत व्रतको विषयमा विस्तृत विधि चाहिँ अथर्व शिरस नामको उपनिषदमा वर्णन गरिएको छ। त्यहाँ हेर्दाखेरि स्पष्ट हुन्छ।
र यसको साधना प्रारम्भ गर्न उपयुक्त समय चैत्र मासको पूर्णिमा हो भने उपयुक्त क्षेत्र शिवालय या वन या बगैँचा आदि क्षेत्र हो, जहाँ बसेर शान्तिपूर्वक यो व्रत धारण गर्न सकियोस्। त्यस्तो एकान्त, त्यस्तो शान्तिप्रिय क्षेत्रमा बसेर यसको धारण गर्नुपर्दछ, अर्थात् साधना गर्नुपर्दछ। र यसमा पौर्णमासीको दिन त भनियो, तर त्योभन्दा 2 दिन पहिलेदेखि नै कार्य प्रारम्भ गर्नुपर्दछ। त्यसै र पहिलो र दोस्रो दिनको विधि सबैभन्दा पहिले यहाँ वर्णन गरिन्छ। अर्थात् त्रयोदशीको दिन, पूर्णिमाभन्दा 2 दिन अगाडि त्रयोदशीको दिन स्नान, सन्ध्या, नित्य पूजा अर्चन सकेर आचार्यलाई प्रणाम गरी आज्ञा लिनुपर्दछ पाशुपत व्रतका लागि। त्यस पछाडि सेतो कपडा, सेतो जनै, सेतो चन्दन र माला धारण गरेर कुशासनमा कुश हातमा लिएर पूर्वाभिमुख या उत्तराभिमुख बसेर आचमन र प्राणायाम गर्नुपर्छ। त्यस पछाडि शिव शिवलाई ध्यान गरेर म दीक्षित भएर यो व्रत गर्दैछु भन्ने संकल्प लिनुपर्दछ। ध्यात्वा देवं च देवीं च तद्विज्ञापनवर्त्मनः व्रतमेतत् करोमीति भवेत् संकल्प दीक्षितः। यसरी संकल्प लिनुपर्दछ। संकल्प गर्दाखेरि अब कहिले कतिसम्म लिने हो त्यति बेलै संकल्प गर्नुपर्दछ। अब कतिपयले जबसम्म मृत्यु हुँदैन त्यति बेलासम्म यो व्रत म निरन्तर धारण गर्दछु यसरी पनि लिन सकियो। कतिसम्म लिने हो, नत्र भनेदेखि 12 वर्ष पर्यन्त या 6 वर्ष या 3 वर्ष या 1 वर्ष या 6 महिना या 3 महिना या 1 महिना या 12 दिन या 6 दिन या 3 दिन या एकै दिन, यसरी संकल्प गर्नुपर्छ। कति दिनको गर्ने हो त्यसरी संकल्प गर्नुपर्छ। त्यसपछि विरजा होम गर्नुपर्दछ। यो विरजा हवन नमः शिवाय मन्त्रले गर्नुपर्छ। साधक व्रतीका शरीरभित्र रहेका पञ्चमहाभूत, हामीभित्र रहेका जुन पञ्चमहाभूत छन्, पञ्चतन्मात्रा, पञ्चकर्मेन्द्रिय, त्वचादि सप्तधातु, प्राणादि पञ्चवायु, मन, बुद्धि, चित्त, अहंकार, गुण, प्रकृति, पुरुष, राग, विद्या, कला, नियति, काल, माया, शुद्धि, विद्या, महेश्वर, सदाशिव, शक्ति, शिव तत्व, यी सबैलाई हवनद्वारा शुद्ध गर्नुपर्छ। अर्थात् मन्त्रद्वारा हवन गरेर निष्पाप हुनुपर्छ। मन्त्रैस्तु विरजैर्भूत्वा होतासौ विरजो भवेत्। यसरी हवन गरिसकेपछि विरज अर्थात् रज रहित, राग द्वेष रहित शुद्ध स्वरूपमा स्थापित हुन पुग्दछ। त्यसरी हवन गर्नुपर्दछ। यदि भस्म पनि निर्माण गर्नुपर्ने भएमा गाईको गोबर अभिमन्त्रित गरेर प्रोक्षण आदि गरेर हवनमा नै पकाएर तयार गर्नुपर्दछ र अन्त्यमा हविष्यान्न ग्रहण गरेर त्रयोदशीको दिनको कार्य समापन गर्नुपर्दछ। यसरी त्रयोदशीको दिनको कार्य सुसम्पन्न गरिसकेपछि चतुर्दशीको दिन पनि त्रयोदशीकै दिनमा गरे अनुसारको सबै कार्य गर्नुपर्छ। प्रभाते तु चतुर्दश्यां कृत्वा सर्वं पुरोदितं दिने तस्मिन् निराहार कालशेषं समापयेत। निराहार रहेर चतुर्दशीको दिन पनि पहिले त्रयोदशीको झैँ सबै कार्य सुसम्पन्न गर्नुपर्दछ। यसरी 2 दिनका कार्य सुसम्पन्न गरिसकेपछि पूर्णिमाको दिन अर्थात् तेस्रो दिनको दिन अब के गर्ने भन्दाखेरि यस दिन चाहिँ नित्य कर्म सबैभन्दा पहिले गर्ने र हवनको पूर्णाहुति गर्नुपर्छ, जुन त्रयोदशीदेखि प्रारम्भ भएको हवनलाई, अनि भस्म लिनुपर्छ। त्यसपछि जटाधारिणी हुने भएदेखि मुण्डित गर्नु परेन, मुण्डन गर्नु परेन, किनभने दुई किसिमले उपासना आराधना गर्न सकिन्छ। आफ्नो कपाललाई त्यतिकै छोडिदिने हो भनेदेखि जटाधारी होइने हो, होइन मुण्डन गर्ने हो भनेदेखि मुण्डन गर्नुपर्दछ। अनि त्यस पछाडि स्नान गर्नुपर्दछ र गेरु वस्त्र या चर्म या चीर वस्त्र या बल्कल मध्ये कुनै एक वस्त्र धारण गर्नुपर्छ। साथमा दण्ड र मेखला पनि लिनु पर्दछ अर्थात् धारण गर्नुपर्छ। त्यसरी भनिएको छ, अति काषाय वसन चर्मः चीराम्बरोऽथवा एकाम्बरो बल्कलीवः भवेत दण्डी च मेखली भनेर भनिएको छ। दण्ड र मेखला, बल्कल आदि धारण गरेर यसरी लिनुपर्दछ। त्यस पछाडि विराजाग्निको भस्म लिएर अग्नि इति भस्म वायु इति भस्म भन्ने मन्त्रले, यात्रायकम जमदग्ने यस मन्त्रले, यात्रम्बकम यजामहे यो मन्त्रले, या ओम नमः शिवाय आदि मन्त्र उच्चारण गर्दै भस्म र त्रिपुण्ड तिलक धारण गर्नुपर्दछ। यसरी शिव भावलाई प्राप्त गरेर शिवयोगको आचरण गर्नुपर्छ। यो विधि प्रतिदिन तीनवटै सन्ध्याकालमा नियमित रूपले गर्नुपर्छ। यसरी नित्य गर्दै जाँदा साधकका सबै पशुत्व भाव मेटिँदै जान्छन् र क्रमशः भुक्ति मुक्ति प्राप्त हुँदै जान्छ र यसै प्रक्रिया या विधिलाई नै पाशुपत व्रत भनिन्छ। कुर्यात् त्रिसन्ध्यमप्येव एतत् पाशुपतं व्रतं भुक्ति मुक्ति प्रदं चैतत् पशुत्वं विनिवर्तयेत्। पशुत्व भावबाट मुक्त हुनका लागि यो व्रत धारण गरिन्छ। त्यसैले यो प्रक्रिया जुन अहिले वर्णन गरियो, यो प्रक्रियालाई नित्य साधना गर्नाले पाशुपत व्रतको साधना हुन्छ। अब पाशुपत धारण गरिसकेपछि, यो व्रत धारण गरिसकेपछि गर्नुपर्ने अन्य कार्यहरू के के हो, त्यसको यहाँ अगाडि वर्णन गरिएको छ। सबैभन्दा पहिले चाहिँ नित्य शिवार्चन गर्नुपर्छ। शिवको पूजा नगरिकन कहिल्यै पनि भोजन आदि गर्नु हुँदैन, अन्य कार्यहरू गर्नु हुँदैन, नित्य शिव पूजा गर्नुपर्दछ। त्यसरी भनिएको छ, पाशुपत व्रत धारण गरेपछि साधकले नित्य शिवलिङ्गको पूजा अर्चन गर्नुपर्दछ। शिवलिङ्ग नभए पहिले शिवलिङ्गको स्थापना गर्नुपर्छ। शिवलिङ्ग पनि सुवर्णमय, रत्नमय, पाषाणमय या मृतिकामय मध्ये कुनै एकलाई विधिवत रूपले पञ्चगव्य पञ्चामृत सहित षोडशोपचारले पूजा अर्चना नित्य गर्नुपर्छ। त्यस पछाडि बिल्वपत्र, नील कमल आदि पत्र पुष्पले सहस्र नामावली उच्चारण गर्दै या अष्टोत्तर शतनामावली उच्चारण गर्दै अर्चन गर्नुपर्छ। यसरी महापूजा गरेर धूप दीप नैवेद्य अर्पण गर्नुपर्छ। त्यसरी भनिएको छ, समभ्यर्च यथालाभं महापूजा विधानतः धूपदीपं तथा चापि नैवेद्यं च समादिशेत्। दोस्रो कार्य चाहिँ के गर्ने हो भनेदेखि आवरण पूजा। यो पशुपत धारण व्रत धारण गरिसकेपछि नित्य या पर्व पर्वहरूमा आवरण पूजा पनि गर्नुपर्छ। या सकियो भने नित्य गर्ने हो, होइन भनेदेखि पर्व पर्वमा। अब पर्व पर्व कुन कुन हुँदाखेरि शिवजीका जुन प्रिय तिथिहरू छन्, प्रिय दिनहरू छन्, ती दिनहरू चाहिँ पर्व पर्वका रूपमा सम्झिनुपर्छ। त्यस्ता पर्वहरूमा चाहिँ विशेष रूपले आवरण पूजा गर्नुपर्दछ। यो शिवजीको साङ्गो पाङ्गो पूजा पद्धति हो। आवरण पूजा भनेको साङ्गो पाङ्गो पद्धति पूजा हो। यसको प्रसङ्ग पनि हामीले पहिले चिन्तन मनन गरिसकेका छौँ, अगाडि पनि आउनेछ, उत्तर भागमा आउनेछ। र यस प्रथम आवरणदेखि पञ्चम आवरण पर्यन्तको यसमा पूजा हुन्छ, जसमा शिवजीको सपरिवारको पूजा अर्चना हुन्छ। प्रथमावरणे पूज्यो क्रमात् हेरम्ब षड्मुखौ ब्रह्माङ्गानि ततश्चैव प्रथमावरणेर्चिते। अब यहाँ संक्षेपमा वर्णन गरिँदैछ, तर यसको साङ्गोपाङ्ग वर्णन चाहिँ अघिल्लो अर्थात् उत्तर भागमा, यही वायवीय संहिताको उत्तर भागमा आउनेछ, जहाँ बृहत्तर ढङ्गले व्याख्या गरिएको छ। पञ्चावरण पूजाका पद्धतिलाई त्यहाँ वर्णन गरिएको छ। र यहाँ भनिएको छ, प्रथम आवरणमा गणेश र कार्तिकेय र ब्रह्मादिको अङ्ग पूजा विधिवत हुन्छ। द्वितीय आवरणमा चक्रवर्ती विघ्नेशहरूको पूजा अर्चना हुन्छ। तृतीय आवरणमा भने भव, सर्व, पशुपति आदि शिवजीका 8 मूर्तिहरूको पूजा अर्चना हुन्छ। चतुर्थ आवरणमा भने एकादश शिवजीहरू सहित सबै गणेश्वरहरूको पूजा अर्चना हुन्छ। पञ्चम आवरणमा भने शिवजीका अनुचरहरू सहित दशदिक्पाल, गणसहित क्षेत्रपाल, ब्रह्माजीका सबै मानस पुत्रहरू, ग्रह, देव देवी, सबै आकाशचारी, सबै पातालवासी मुनिगण, योगी, यज्ञ, पतङ्ग, सबै मातृकाहरू र चर अचर विश्वको पूजा अर्चना आदि यो पञ्चम आवरणमा हुन्छ। र अन्तिममा आभूषण आदि अर्पण गरेर निराजन गर्नुपर्दछ। निराजनान्ते विस्तीर्य पूजाशेषं समापयेत। आरती आदि गरेर पूजालाई समापन गर्नुपर्दछ। त्यस पछाडि आफ्नो शक्ति अनुसार शय्यादान, आभूषण आदिकाहरूको दान, शिवभक्त ब्राह्मणलाई भोजन या उनीहरूलाई दान आदि दिएर दीन दुखी अनाथ असहाय आदिलाई यो दिनुपर्दछ दान। र यस व्रतमा फलाहार या एक समय रात्रिमा भोजन गर्नुपर्दछ। या त फलाहारमा बस्नु पर्यो या एक समय तो पनि रात्रिमा मात्रै भोजन गर्नु, नक्त भोजन जसलाई भनिन्छ। र साथसाथै जमिनमा या भस्म या तृण या पराल आदिमा सुत्नुपर्छ र ब्रह्मचर्यमा बिताउनु पर्दछ। यसरी यो व्रत, यो पूजा, यो आवरण पूजा सुसम्पन्न हुन्छ। त्यसरी भनिएको छ, भस्मशायी तृणेशायी चिराजीनः धृतोऽथवा ब्रह्मचर्य व्रतो नित्यं व्रतमेतत् समाचरेत। अर्थात् ब्रह्मचर्यमा रहेर भस्म या तृणशायी, तृणशायी भनेको पराल आदि, त्यान्द्रा आदिमा सुत्नु, गुन्द्री आदिमा सुत्नु। हाम्रा गाउँघरतिर गुन्द्री बनाइएको हुन्छ, त्यसरी गुन्द्री आदिमा सुत्नु। र ब्रह्मचर्य अधः शय्या, सुत्दाखेरि भुइँमा सुत्नु भनेर भनिएको छ। यस्ता व्रत उपासना आराधना गर्दाखेरि भुइँमा सुत्नु भनेर लेखिया छ। खाटहरूमा सुत्दाखेरि त्यो पुण्य प्राप्त हुँदैन, त्यसै र भुइँमा सुत्नु भनिएको छ। र तेस्रो क्रम चाहिँ के हो भनेदेखि पाशुपत व्रत धारण गरिसकेपछि व्रत उपवास नियमित रूपले राख्नु। अब यसमा चाहिँ पाशुपत व्रत धारण गरिसकेपछि शरीर स्वस्थ या समर्थ भएमा शिवजीका प्रिय दिनहरू, तिथिहरूलाई चाहिँ उपवास व्रत राख्नु भनेर यहाँ विशेष जोड दिएको छ। जसमा आइतबार, आर्द्रा नक्षत्रयुक्त अष्टमी, दुवै अष्टमीलाई, शुक्ल पक्ष या कृष्ण पक्ष दुवैको अष्टमीलाई र दुवै चतुर्दशी, पूर्णिमा र अमावस्या आदि दिनहरूमा व्रत गर्नुपर्दछ। र त्यसै गरी क्षमा, दान, दया, सत्य, सन्तुष्ट, शान्त, जप, ध्यान र अहिंसक आदि भावलाई निरन्तरता दिनुपर्छ। शक्ति प्रमाण अनुसार गोदान, वृक्षोत्सर्ग पनि गर्नुपर्दछ। सधैँ कल्याण गर्ने मात्र सोच्नु र त्यस्तै किसिमको व्यवहार गर्नुपर्छ। कसैलाई पनि कष्ट दिनु हुँदैन, कसैलाई सताउनु हुँदैन। सकेसम्म परोपकार पुण्याय, परोपकार गर्दै जानुपर्छ। पापाय परपीडनम, अरूलाई कसैलाई पनि पीडा दिनु हुँदैन, त्यही नै पाप हो। र जसले उपकार गर्छ त्यही नै परोपकारी हो। यसरी उपकार गर्दै जानुपर्दछ। जति सक्दो आफू बच्नु पर्दछ, किनभने भित्र अभिमान अहंकार आयो भनेदेखि गरेका साधनहरू सबै खरानी भएर जान्छ। त्यसरी आफूले सञ्चित गरेका पुण्यहरूलाई थप्दै जानु श्रेयस्कर हुन्छ। एउटा उपनिषदमा आउँछ, नाचिकेता को उपाख्यान आउँछ तैत्तिरीय उपनिषदमा। उनी यमराज को उसमा यमराजका घरमा गए। त्यति बेला यमराज बाहिर गएका थिए। 3 दिनसम्म उहाँ भोकै बसे। जब यमराजले आएर सोधे के खानुभयो भन्दाखेरि तपाईँको जति थियो पुण्य सबै मैले खाएँ भनेर त्यसरी उत्तर दिइरहेथे। त्यसै र आफूले यदि यस्ता साधना आराधना गर्ने व्यक्ति सधैँ यस्ता कुराहरूमा सचेत हुनुपर्दछ। मन, बुद्धि, चित्त यी मानसिक रूपले, कायिक रूपले, वाचिक रूपले कहिल्यै पनि पाप चिताउनु हुँदैन र गर्नु पनि हुँदैन। यस्तो गरियो भनेदेखि पहिले रहेका जति पनि पुण्य छन् सबै खरानी भएर जान्छन्, अर्थात् जिरो हात लाग्छ। त्यसैले यी कमाएका पुण्यलाई चाहिँ बचाउँदै जानुपर्छ। जसरी हामी ब्याङ्कमा ब्यालेन्स गराउँ, बढाउँदै जान्छौँ, बचाउँदै जान्छौँ, त्यस्तो किसिमको कोसिस गर्छौँ। त्यस्तै हो यो साधना क्षेत्र पनि।
यो आराधना उपासना क्षेत्र पनि त्यस्तै नै हो, ब्याङ्क ब्यालेन्स जस्तो, यसलाई घटाउनु होइन बढाउनतिर लाग्नु पर्दछ। र त्यस्ता अप्रिय अनुपयुक्त कार्य गरियो भने घट्दै जान्छ, उपयुक्त र उपकारयुक्त कार्य गरियो भनेदेखि बढ्दै जान्छ। अगाडि भनिएको छ भिन्न धातु निर्मित शिवलिङ्गहरूको महिनै पछि पूजा अर्चना। यदि यो पाशुपत व्रत धारण गरिसकेपछि यो गर्न सक्यो भने झनै उत्तम हो भनेर पनि भनिएको छ। प्रत्येक महिनामा अलग अलग धातु निर्मित शिवलिङ्गहरूको पूजा गर्नु भनेर पनि उपदेश दिइएको छ। जसमा सामर्थ्य भएमा, आफू शक्ति र सामर्थ्य भएमा प्रत्येक महिनामा अलग अलग धातुबाट बनेका शिवलिङ्गहरूको पूजा गर्नुपर्दछ। त्यसलाई भनिएको छ यहाँ वैशाखे वज्रलिङ्गे तु ज्येष्ठे मारकतं शुभम् आषाढे मौक्तिकं विद्या श्रावणे नीलनिर्मितम्। अर्थात् वैशाख महिनामा वज्रलिङ्ग या हिरा निर्मित शिवलिङ्गको पूजा गर्नुपर्दछ। यसै गरी जेठ महिनामा मरकत, आषाढमा मोतीको, श्रावणमा नीलमको, भदौमा पद्मरागको, असोजमा गोमेदको, कार्तिकमा मुगाको, मार्गशीर्षमा वैदुर्य मणिले निर्मित शिवलिङ्गको, पुषमा पुखराजको, माघमा सूर्यकान्तमणिको, फागुनमा चन्द्रकान्तमणि र चैत्रमा पनि चन्द्रकान्तमणिको त्यस्ता किसिमका निर्मित शिवलिङ्गको पूजा गर्न सकियो भनेदेखि अत्यन्त फलदायी, अत्यन्त उत्कृष्ट मानिएको छ। यदि अलग अलग मणिका शिवलिङ्ग गर्न सकिएन, सामर्थ्य छैन या नभएमा सुवर्ण निर्मित शिवलिङ्गको निर्माण गरेर पूजा अर्चना गर्नु श्रेयस्कर मानिएको छ। र पाशुपत व्रतको समाप्ति कसरी गर्ने भन्ने प्रसङ्गमा यहाँ वर्णन गरिएको छ। यदि समाप्ति गर्नु परेमा पूर्ववत नै पूजा अर्चना हवन गरेर शिव शिवाको आज्ञा लिएर प्रार्थना गर्नुपर्दछ कि हे भगवान, तपाईको आज्ञा लिएर पाशुपत व्रत म छोड्दैछु, समापन यही गर्दैछु भनेर यसरी छोडिदिनुपर्छ। समुत्सृजामि भगवान व्रतमेतत् त्वदाज्ञया इत्युक्तः लिङ्गमूलस्थान दर्भानोत्तर सन्त्यजेत। यसरी शिवजीसँग आज्ञा लिएर शिवजीलाई प्रार्थना गर्दै त्यसरी छोडिदिनु पर्दछ। यसरी छोड्दा वस्त्र पनि त्याग दिनुपर्दछ। जसले देहान्त पर्यन्त व्रत राख्छ उसलाई नैष्ठिक व्रती भनेर भनिन्छ, नैष्ठिक पाशुपत व्रती भनिन्छ। भनेदेखि यदि साधक ब्रह्मचर्यमै रहेर व्रत धारण गरेको भए त्यस्तालाई नैष्ठिकोत्तम भनेर पुकारिएको छ, त्यस्तो नाम दिइएको छ। र अन्तिममा वायुदेव भन्नुहुन्छ भस्म धारण नित्य गर्नुपर्दछ, किनभनेदेखि भस्म धारण गर्नाले नै भूत प्रेत पिशाच आदि त टाढा हुन्छन् नै, साथसाथै सबै पापहरू पनि भस्म हुने, भक्षण हुने भएकोले भस्म यसरी नाम दिएको, पापहरूको भक्षण हुने भएको हुनाले भस्म नाम दिएको। भस्म सदैव लगाउनु पर्दछ। त्यसैले भनिएको छ भासनात् भासितम प्रोक्तम भस्म कल्मष भक्षणात्। भस्मले चाहिँ सबै पापहरूलाई भक्षण गरिदिने भएको हुनाले त्यसको नाम भस्म रहन गएको हो। त्यसैले भस्म धारण गर्ने व्यक्तिहरूका सबै पापहरू खरानी भएर जान्छन्, भस्म भएर जान्छन्। धौम्य ऋषिका ज्येष्ठ भ्राता उपमन्युले तपस्या गर्दा सबै विपत्तिहरूलाई भस्म धारण गरेर नै हटाएका थिए। त्यसैले भस्मलाई सङ्ग्रह गरेर नै पाशुपत व्रत गर्नुपर्दछ, अर्थात् भस्म धारण नित्य गर्नुपर्दछ भनेर यसरी पाशुपत व्रतको विषयमा, यसका स्वरूपहरूको विषयमा व्यापक ढङ्गले यहाँ वायुदेवले सम्झाउनुभयो। अब त्यस पछाडि अगाडिका प्रसङ्गहरूमा चाहिँ उपमन्युकी आमाले दूधका लागि शिव आराधना गर्न प्रेरित गर्नु, उपमन्युको तपस्या र वरदान दिन इन्द्रको रूप धारण गरेर शिवजी पुग्नु र वरदान दिनु आदिको प्रसङ्गको वर्णन छ। र यसै वर्णनका साथसाथमा यो पूर्वभाग पनि पूर्ण हुन्छ। यहाँ ऋषिहरूले प्रश्न गरे, जसरी अहिले वायुदेवले जुन भने धौम्य ऋषिका ज्येष्ठ भ्राता उपमन्यु विषय यहाँ उठाइयो र त्यसै उनले ऋषिहरूले पनि त्यही प्रसङ्गलाई सुन्ने इच्छा व्यक्त गरे। ती उपमन्युले कसरी किन शिवजीको तपस्या गर्न पुगे, भस्म कसरी प्राप्त उनलाई भयो आदि विषयमा प्रश्न गरिसकेपछि वायुदेवले अब त्यही प्रसङ्गलाई यहाँ अगाडि वर्णन गर्नुहुन्छ। हे महर्षिहरू हो, न एष शिशुक कश्चित् प्राकृत कृतमांस्तपः मुनिः वीर्यस्य तनयो व्याघ्रपादस्य धीमतः। यी उपमन्यु सामान्य बालक थिएनन्, साधारण बालक थिएनन्। यी त विद्वान व्याघ्रपाद ऋषिका सुपुत्र थिए। यी पूर्वजन्ममा पनि सिद्ध थिए। कुनै कारणले गर्दा पदच्युत हुन पुगे र ऋषिपुत्र भएर जन्मिए। दूध प्राप्तिको प्रबल इच्छा राखेर शिव आराधना यिनले गरे, जसको फलस्वरूप भोलेनाथले क्षीर समुद्र सहित गणेशत्व कुमारत्व समेत प्रदान गर्दै अतुलनीय ज्ञान भक्ति प्रदान गरे। त्यसैले उपमन्युले बाल्य अवस्थामा नै ज्ञान प्राप्त गर्न सफल भए र भनिएको छ, कौमारम हि परम साक्षात् ज्ञानम शक्तिमयम विदु। जसरी भागवतमा ध्रुवले बालककालमै भगवानलाई साक्षात्कार गरेका थिए, प्रहलादले बालककालमै साक्षात गरेका थिए, त्यसै गरी यहाँ उपमन्युले शिवपुराणमा शिवजीलाई बाल्यकालमै साक्षात्कार गर्न पुगेका थिए। एकपल्ट अब यो घटना कसरी घट्यो भनेदेखि एकपल्ट उपमन्युले मावलमा मामाका पुत्रहरूले पर्याप्त दुध पिएको देखे, तर उनलाई भने थोरै मात्र दुध प्राप्त भएको थियो त्यति बेला। अर्थात् त्यसै पनि हुन्छ नि, अलि परको मान्छेलाई त्यही अनुसारले सेवा सत्कार गर्ने, आफ्नालाई अलि त्यही अनुसारले गर्ने, यो घर घरमै त्यस्तो किसिमको विभेद बुद्धिले हामी आचरण व्यवहार गरिरहेका हुन्छौँ। हुन त विभेद बुद्धि जबसम्म रहन्छ अभेद तत्त्वसँग हामी पुग्न सक्दैनौँ। जबसम्म द्वैत बुद्धि रहन्छ अद्वैत तत्त्वमा पुग्नै सकिँदैन। त्यसैले यो द्विधा बुद्धि, विभेद बुद्धि, यी सबैलाई समन गर्दै लैजानु पर्दछ, साम्य अवस्थामा पुर्याउनु पर्दछ। जब साम्य अवस्थामा पुग्छ व्यक्ति, त्यति बेला व्यक्तिमा कुनै विकार हुँदैन। विकार नभएको व्यक्ति नै प्रभु परमात्मालाई सजिलै प्राप्त गर्न सक्छ। द्वैत बुद्धि, भेद बुद्धि, अहंकारयुक्त बुद्धि, अभिमानयुक्त बुद्धि, यी सबै बाधक हुन्, यी साधक होइन। त्यसरी बाधकहरूलाई जति सक्दो प्रणाम गर्दै हटाउँदै लैजानुपर्छ र साधक तत्त्वलाई चाहिँ अपनाउँदै लैजानुपर्छ कल्याण चाहने व्यक्तिले। यहाँ त्यही भयो, उनलाई थोरै दुध मिलो। यही कारणले उपमन्युले आमासँग पर्याप्त दुधका लागि उनले याचना गरे। याचना कसरी गरे भनेदेखि कदाचि क्षीर अत्यल्पम पीतवान मातुलाश्रमे ईर्षया मातुल सूतम सन्तृप्तं क्षीरदुत्तमम् मातर मात महाभागे मम देहि तपस्विनी गव्यं क्षीरमति स्वादुं नाल्प उष्णं पिबाम्यहम्। यसरी आमासँग उनले दुधको याचना गरे र जब दुधको याचना गरिसकेपछि आमा अत्यन्त दुखित भइन्। उपमन्यु बाल्य स्वभाव अनुसरण गर्दै दुधका लागि झन् रुन थाले, तडप्न थाले, हट गर्न थाले। त्यसपछि त तपस्विनी आमाले पुञ्छ वृत्तिद्वारा ल्याएको गहुँलाई पिसेर पानीमा मिसाइन् अनि पिउन दिइन्। जसरी चौलानी पानी हुन्छ नि, चौलानी पानी यसो हेर्दाखेरि दुध जस्तै जस्तै हुन्छ, त्यसै गरी गहुँलाई पिसेर त्यसैलाई नि त्यसैमा पानी राखेर दुध जस्तो बनाएर उनले पिउन दिइन्। यो बनावटी दुध पिउन साथ उपमन्युले यो त दुधको स्वाद छैन, यसमा त अनाजको स्वाद छ, मलाई असली दुध दिनुहोस् भनेर यसरी प्रार्थना गरे। यो त बनावटी दुध हो, दुधको स्वाद यसमा छँदै छैन भनेर उनले बाल हट छोडेनन्। पीत्वा च कृत्रिमं क्षीरं मात्रा दत्तं सबालकः नैतत् क्षीर इति प्राह मातरं चाति विह्वल। आमासँग चाहिँ विह्वल हुँदै यो बनावटी दुध हो, कृत्रिम दुध हो भनेर यसरी बाल हट छोडेनन्।
त्यस पछाडि आमाले भनिन्, हे पुत्र उपमन्यु, हामी वनवासी हौँ। हामी साधना आराधना गर्नका लागि यहाँ वनवास जीवन व्यतीत गरिरहेका छौँ। हामीलाई दुध कहाँबाट कसले दिन्छ र? दुध त शिवजीको कृपा र आशीर्वादले मात्र पाइन्छ। हामीले कहिल्यै कुनै कामना राखेर शिवजीलाई प्रार्थना गरेका नै छैनौँ। अर्थात् कामना हामीले सकाम भावनाले कहिल्यै शिवजीलाई उपासना गरेका छैनौँ र गर्नु पनि हुँदैन। हामी सबै साधकले कामना राखेर उपासना आराधना गरियो भनेदेखि कामनाको पूर्ति गर्ने भगवानको काम हो, त्यो गरिदिनुहुन्छ। त्यस पछाडि भगवानसँग हाम्रो कारोबार बन्द हुन्छ, अर्थात् लेनदेनको कारोबार। जसरी व्यापारीले ग्राहकलाई दिनुपर्ने लिनुपर्ने दिइसकेपछि ग्राहक र व्यापारीका बीचको सम्बन्ध जसरी हुँदैन, लेनदेनको कारोबार भइसकेपछि दुवैजना अलगिन्छन्, त्यस्तै किसिमको स्वरूप हो। भगवानको उपासना आराधना राख्दाखेरि गर्दाखेरि यदि कामना राखियो, वासना राखियो, मलाई अमुक चिज चाहियो त्यसैले म यो पूजा गरिरहेको छु भन्ने भावना राखेर यदि पूजा अर्चना गरिँदैछ, सकाम भावनाले पूजा अर्चना गरिँदैछ भनेदेखि त्यो व्यक्ति भगवानलाई प्राप्ति गर्न सक्दैन, तिनी वस्तुहरूलाई प्राप्ति गर्छ। अब वस्तु भनेका के हुन्? या त ईट हो, या पत्थर हो, या कपडा हो, या मकान हो, या अन्न आदि हो। त्यसैमा मात्रै सीमित रहन्छ। हामीले माग्ने भनेको त्यही हो। हामीले त घर माग्छौँ या सन्तान माग्छौँ या लत्ता कपडा, हामीले जुन नित्य युज गर्ने हुन्छन् लत्ता कपडा अनाज आदि, हामीले माग्ने भनेको यति नै हो। यहाँभन्दा अगाडि हामी माग्नै सक्दैनौँ, हामीसँग त्यत्रो ज्ञानै छैन, त्यति गहिरिएर हामी जानै सकेका हुँदैनौँ। हामीले माग्ने भनेको जस्तो अगाडि पछाडि देखिएको छ तिनी चिज, तिनी वस्तुहरू नै प्रभुसँग माग्ने हो। त्यसैले यहाँ उनले भने साधना उपासना गर्ने व्यक्तिले कहिल्यै पनि कामना राखेर उपासना आराधना गर्नु हुँदैन। हामीले कहिल्यै शिवजीको त्यसरी आराधना गरेका छैनौँ र गर्दैनौँ पनि भन्ने भाव उनले यहाँ व्यक्त गरेकी हुन्। र त्यसै पनि पूर्वजन्ममा शिव या विष्णु प्राप्तिको उद्देश्य राखेर दान गरेको थियो भने मात्र यो जन्ममा पाइन्छ भनेर उनले सम्झाइन्। पूर्व जन्मनि यद्दत्तं शिवम् उद्देश्य वै सुतः तदैव लभ्यते नान्यत् विष्णु उद्देश्य वा प्रभुम्। यो दरिद्रताकै कारणले पिठोमा पानी मिसाएर बनावटी दुध मैले दिएको थिएँ। धन आदिको इच्छा राखेर हामीले कहिल्यै शिव पूजन गरेनौँ, त्यसैले हामी दरिद्र बन्यौँ र तिमीलाई दुध दिन सकेनौँ भनेर स्पष्ट कुरो यहाँ आमाले राखिन्। त्यस पछाडि त उपमन्यु अत्यन्त गम्भीर हुन पुगे। आमाको एकदम शोकयुक्त सत्यवाणी सुनेर बालक अत्यन्त दुखित भए, गम्भीर हुन पुगे र अन्तिममा उनले दृढ सङ्कल्प गरे, हे माते, यदि पार्वती सहित शिव छन् भनेदेखि ढिलो या चाँडो म क्षीर समुद्रलाई प्राप्त गर्नेछु। अर्थात् म तपस्या गरेर उनलाई साक्षात्कार गरेर हाम्रा यी अपूर्ण चिजहरूलाई पूर्ण गराएरै छोड्छु, हाम्रा यी जति चाहिने जुन वस्तुहरू छन् तिनलाई पूर्ण गराएरै छोड्छु भनेर यसरी दृढ सङ्कल्पित हुन पुगे। र त्यसैको भाव यहाँ व्यक्त वायुदेव यसरी गर्नुहुन्छ। शृणु मातर वचो मेद्य महादेवोस्चित् चेत क्वचित चिराद वा अचिराद वापि क्षीरोदं साधयाम्यहम् भनेर यसरी उनले दृढ सङ्कल्प गरे। गरिसकेपछि अब तपस्याका लागि उनी उद्यत भए। पुत्र तपस्यार्थ दृढ निश्चय गरिसकेपछि आमाले नमः शिवाय यो पञ्चाक्षर मन्त्रको महात्म्य सहित दीक्षा प्रदान गरिन् भने पिता व्याघ्रपादले विराजाग्नि भस्म प्रदान गर्दै भने यो भस्म धारण गरेर मात्रै तपस्या गर्नु या अन्य कुनै कार्य गर्दा सम्पूर्ण विपत्तिहरूसँग लड्ने र विजय प्राप्त हुने शक्ति यसले प्राप्त मतलब शक्ति दिन्छ भन्दै आशीर्वाद पनि बुवाले यसरी दिनुभयो। यो पञ्चाक्षर मन्त्रबाटै 7 करोड मन्त्र निस्केका हुन् र अन्त्यमा यसैमा विलय हुन्छन्। त्यस्तो किसिमको शक्तिशाली यो नमः शिवाय भन्ने मन्त्र हो। सप्तकोटि महामन्त्राः सर्वे स प्रणवः परे तस्मिन्नेव विलीयन्ते पुनः तस्मात् विनिर्गता। अर्थात् यो 7 करोड मन्त्र भनिएको छ। यति 7 करोड मन्त्रको निस्किने मुख चाहिँ, मुहान चाहिँ यही नमः शिवाय हो।
र विलय पनि, मन्त्रहरूको सबै विलय पनि त्यसैमा गएर हुन्छ भनेर यसरी स्पष्ट भनिएको छ। र माता पिताको आज्ञा र आशीर्वादलाई शिरोधार्य गर्दै उपमन्यु तपस्याका लागि हिमालय पर्वततिर प्रस्थान गरे। उहाँ पुगेर निराहार तपस्या आरम्भ गरे। 8 इँटहरू जोडेर मन्दिर बनाए र त्यसको भित्र माटोको शिवलिङ्ग स्थापन गर्न पुगे। त्यस पछाडि सगण सवाहन सपरिकर साम्ब सदाशिवको नित्य पूजा अर्चना गर्दै तपस्यालाई तीव्रतर बनाउँदै लगे। अष्टेस्तः काविप्रासादं कृत्वा लिङ्गं च मृन्मयं तत्र आवाह्य महादेवं साम्बं सगणमव्ययम्। यसरी त्यो 8 इँटाहरूले बारिएको भित्र यसरी उनले उपासना आराधना गरे। यसरी लामो समयसम्म उपमन्युले तपस्या गरे। तपस्या गर्दा मरीचि मुनिले श्राप दिएका मुनिहरू राक्षस पिशाचको रूपमा आएर विघ्न गर्न कैयौँ पटक खोजे, तर पञ्चाक्षर मन्त्र ध्वनि र भस्म धारणले ती सबै पैशाची भाव छोडेर सेवा गर्न थाले। त्यसपछि त उपमन्युको तपस्यामा तीव्र तीव्रतर हुँदै गयो। फलस्वरूप तपस्याको प्रभावले चराचर संसार प्रकाशित हुँदै गयो। त्यसैको वर्णन वायुदेव भन्नुहुन्छ, तपसा तस्य विप्रस्य उपमन्युर्महात्मनः चराचरं च मुनय प्रदीपित अभवन् जगत। सारा सम्पूर्ण जगत नै प्रदीपित अर्थात् ज्वाजल्यमान हुन पुग्यो। र अब यस पछाडि जब सबैतिर तेज फैलिँदै गइसकेपछि देवताहरू अब डराउन थाले अनि देवताहरू शिव शरणापन्न हुन पुगे। हुन त विष्णुको शरणमा गए सबैभन्दा पहिले विष्णुले उहाँहरूलाई सबै शिवको शरणमा लिएर जानुभयो। त्यसको वर्णन अगाडि गरिएको छ। र अनि शिवजी इन्द्रको रूप धारण गरेर तपस्थलीमा पुगेर वरदान दिएको प्रसङ्गको वर्णन छ। त्यस पछाडि देवताहरू विष्णु कहाँ गएर उपमन्युले गरेको तपस्यालाई वर्णन गरेर भने संसार अकारण नै प्रकाशित भइरहेको छ, त्यसैले यसको समाधान गर्नु पर्यो। देवताहरूको प्रार्थना सुनेर विष्णुले देवताहरूलाई पनि आश्वासन दिँदै शिवजी कहाँ लिएर गए। कुशल क्षेम पश्चात विष्णुले भने, हे प्रभु, उपमन्युको तपस्यालाई रोक्नु पर्यो, सर्वत्र त्राही त्राही छ, सबै डराइरहेका छन्, तपस्याबाट निस्केको तेजले सर्वत्र अकारण नै प्रकाशित भइरहेको छ आदि इत्यादि सबै उनले वर्णन गरे। दूधका लागि संसारै दग्ध हुँदैछ भनेर यसरी अन्तिममा वर्णन बताए। क्षीरार्थम अदहत सर्वम तपसा तन्निवारय। दूधका लागि नै संसारै दग्ध हुँदैछ, त्यसको निवारण गरिदिनु पर्यो भनेर प्रार्थना गरे। र शिवजी प्रसन्न हुँदै भन्नुभयो, सबैको मन साएर समस्या सुनिसकेपछि आश्वासन दिनुभयो र भन्नुभयो, ढुक्क भएर आफ्ना धाम जानुहोस्, म शीघ्र नै यो समस्याबाट मुक्त गराउनेछु। त्यस पछाडि शिवजीले स्वयं इन्द्रको रूप धारण गरेर तपस्थलीमा जाने निर्णय गर्नुभयो। यता देवताहरू आफ्ना धाममा गए र शिव शिवाले इन्द्र इन्द्राणीको रूप धारण गर्नुभयो, सेतो हात्तीमा सवार हुनुभयो। त्यस पछाडि देव दानव सिद्ध महोरग आदिलाई लिएर उपमन्युको तपस्थलीमा पुग्नुभयो। त्यसैको वर्णन यहाँ वायुदेव यसरी गर्नुहुन्छ। अथ जगाम मुनेस्तु तपोवनं गजः परेण सीतेन सदाशिव सहस्रासुरसिद्धमहोरगै अमर राजतनुं स्वयमास्थितः। र उपमन्युले यी सब आएका इन्द्र परिकरहरूलाई सबैलाई स्वागत, अभिवादन, प्रणाम आदि गरे र इन्द्र रूप शिवजीले वर माग्नका लागि यहाँ उहाँ प्रेरित गरे। र उपमन्युले उत्तर दिँदै भने, मलाई शिव भक्ति दिनुहोस्, त्यसैका लागि मैले यहाँ तपस्या गरेको हुँ भनेर यसरी आफ्नो सबै वृत्तान्त वर्णन गरे। र इन्द्र रूप शिवजीले चाहिँ भन्न थाले। शिवजीको यहाँ उनले निन्दा गर्दै भने, इन्द्रको पूजा अर्चन गर्नु भन्दै भने, म तिनै लोकको स्वामी हुँ, म तिमीलाई सबै थोक दिन सक्छु। निर्गुण शिवलाई छोडिदेऊ, शिव त्यसै पनि देवगणहरूदेखि बहिष्कृत भइसकेका छन् र पिशाच भएका छन्। रुद्रेण निर्गुणेनापि किं ते कार्यं भविष्यति, उनबाट के कार्य नै हुन सक्छ र। देवपङ्क्तिर बहिर्भूतो य पिशाचत्वमागतः, पिशाच पैशाच स्वरूपमा विचरण गर्दछन्, त्यस्ताबाट तिमीले के आशा राख्न सक्दछौ र भनेर उनले आफ्नै उपासना आराधना गर्नका लागि उनले प्रेरित गरे।
र यसरी शिव निन्दा सुनिसकेपछि उपमन्यु झनै क्रोधित हुन पुगे। यो तपस्या विघ्न गर्न आएको कुनै सुराधम रहेछ, त्यसैले बुझेका नै रहेनछ कि शिवजी को हुन्। शिवजी त सबै देवगणभन्दा माथि छन्, उनीद्वारा नै यो संसार सञ्चालित छ। त्यसै पनि शिवनिन्दा सुनेर शरीर तुरुन्तै छाडिदिएमा ऊ सिधा शिवलोक जान्छ। त्यसैले म आफ्नो दूत प्राप्त गर्ने इच्छा त मलाई रहेन, अर्थात् म यो छोडिदिन्छु। सबैभन्दा पहिले शिवास्त्रले यही सुराधमलाई नै वध गर्छु अनि मात्र शरीर छोड्छु भन्ने दृढ स्वरूपमा यहाँ उपमन्यु पुगे। त्यसैको वर्णन यहाँ यसरी गरिएको छ। आस्तां तावत् मम इच्छेयं क्षीरं प्रतिसुराधम निहत्य त्वां शिवास्त्रेण त्यजाम्येतत् कलेवरम। पहिले यसलाई वध गर्छु अनि मात्रै म आफ्नो शरीर छोड्छु भन्ने त्यो बाल हठ उनले लिन पुगे। बालक उपमन्युले इन्द्ररूप शिवलाई मार्नका लागि तत्पर भए। भस्म लिएर भयानक अघोरास्त्र द्वारा अभिमन्त्रित गरे र इन्द्रलाई लक्ष्य सन्धान गर्दै उनले छोडे। त्यस पछाडि स्वयं शिवजीलाई ध्यान गर्दै आफ्नो पनि शरीर जलाउनका लागि आग्नेयी अस्त्रलाई उनले धारण गरे। स्थिति भयावह हुन पुग्यो, सर्वत्र त्राई त्राई हुन पुग्यो। शिवजीले तुरुन्त नै नन्दीलाई आज्ञा दिए र अघोरास्त्रलाई स्तम्भन गर्न उनले लगाए, रोकिदिनका लागि लगाए। बालक उपमन्युलाई पनि आग्नेयी अस्त्रले रोके र आफ्नो चन्द्रशेखर रूपमा तुरुन्त त्यहाँ प्रकट भए। चन्द्रशेखर भगवानको जय। स्वरूपं मे भगवान् आस्थाय परमेश्वर दर्शयामास विप्राय बालेन्दु कृतशेखराम। भगवान शिवजी त्यहाँ प्रकट हुनुभयो। त्यस पछाडि त शिवजीले क्षीर, अमृत, दुध, दही, घिउ आदि हजारौं समुद्र, फल, भक्ष्य, भोज्य आदिको पनि हजारौं समुद्र र मालपुवाको पहाड नै बालकलाई देखाइदिनु भयो। त्यत्रो सर्वत्र जुन इच्छा र कामना राखेर उपमन्युले तपस्या गरिरहेका थिए, तिनका समुद्र जस्तै दुध क्षीरहरूको त्यो सबै दृश्य उहाँ देखाइदिनु भयो। त्यो बेला आकाशमा नगडाहरू बज्न थाले, फुलहरूको वर्षा हुन थाल्यो। ब्रह्मा, विष्णु आदि देवताहरूले दशै दिशाहरू यी देवताहरूले ढाकिए। उपमन्युले साँडे माथि देवीसँग शिवजी, गणेश्वर र दिव्य अस्त्र शस्त्र अस्त्रले सुसज्जित भएर विराजमान भएका शिवजीलाई दर्शन गरे, कृत्यकृत्य भए, भक्तिपूर्वक दण्डवत प्रणाम गरे। शिवजीले पनि मुस्कुराउँदै बालकको शिर चुम्दै वर दिन थाल्नुभयो। उपमन्यो महाभाग तमां वैशाही पार्वती मया पुत्रीकृतो अद्य दत्त क्षीरोदकार्णव। हे उपमन्यु, आजदेखि कर्म दिने यी पार्वती तिम्री माता हुन् भने म तिमीलाई म आफ्नो पुत्र मान्नेछु। गणेश कार्तिकेय जस्तै तिमीलाई म पुत्र मान्नेछु र त्यही म स्वीकार गर्दछु। यो क्षीर सागर मैले तिमीलाई दिँदैछु, तिमी आफन्त बन्धुवर्गहरूका साथमा यथायोग्य भक्ष्य भोज्य सबै ग्रहण गर। दुध, दही, मधु, घिउ, चामल, फलयुक्त यी सबैलाई भरपूर तिमीले ग्रहण गर। त्यति मात्र होइन, तिमीले अमरत्व प्राप्त गर्यौ र मैले तिमीलाई अब गणपति पद पनि प्रदान गर्दैछु। अरू पनि तिम्रा केही इच्छा भए माग भनेर यसरी शिवजीले भनिसकेपछि उपमन्यु अत्यन्त कृतकृत्य हुन पुगे। सबै थोक उनले प्राप्त गरिसकेका थिए, अब के प्राप्त गर्नु थियो र? दिव्य ज्ञान, अव्यभिचारिणी भक्ति, अजरत्व, अमरत्व, यश, तेज, अक्षय कुल, गोत्र, शाश्वत भक्ति आदि सबै शिव शिवाको कृपाले उनले प्राप्त गरिसकेका थिए। केवल उनले प्रणाम मात्रै गरे। अजराश्च अमरश्चैव भव त्वं दुःखवर्जितः यशस्वी तेजसा युक्तो दिव्य ज्ञान समन्वितः। दिव्य ज्ञानदेखि तिमी सुसम्पन्न हौ। यी सबै वर प्रदान गरेर शिवजी उही अन्तर्ध्यान हुनुभयो। वर प्राप्त गरेर उपमन्यु पनि घर वापस आए। माता पितालाई सबै वृत्तान्त उनले सुनाए। सर्वत्र खुसी र आनन्दपूर्वक कृत्यकृत्य हुन पुगे। जगाम जननी स्थानम सुखम प्रापाधिकम च सह, सबै आनन्दै आनन्दमा पूर्ण हुन पुगे। यस्तो किसिमको वर्णन गर्दै यो वायवीय संहिताको पूर्व भागलाई पूर्ण गरिएको छ।
अब यस पछाडि हामी उत्तर भागमा प्रवेश गर्नेछौँ र उत्तर भागमा उपमन्युद्वारा भगवान श्रीकृष्णलाई उपदेश दिएको बृहत्तर वर्णन छ। अत्यन्त दिव्य संवादले परिपूर्ण भएको छ, भरिपूर्ण छ। श्रीकृष्णका गुरु उपमन्यु हुन पुगेका छन्। भगवानले त गुरु धारण गर्नु पर्यो भनेदेखि हामी जीवजन्तुहरूका कसरी बिना गुरुबाट कसरी उद्धार हुन सक्छ? त्यसै र सुयोग्य गुरु खोजेर गुरु धारण गरेर गुरुको अनुसरण सेवा शुश्रूषा गरेर जीवनलाई सार्थक बनाउनु नै श्रेयस्कर हुन्छ। गुरु बिनाको ज्ञान अधुरो मानिन्छ। पुस्तक पढ्नाले पुस्त हुन्छ, अलिअलि ज्ञान त अहिले प्राप्त हुन्छ। ज्ञान सम्बन्धी अलिकति पुस भनेको ठेल्नु, धकेल्नु, त्यो क्षेत्रमा त पुग्न सकिन्छ। तर उस तक, उस भनेको चाहिँ प्रभु, प्रभु तक पुग्नका लागि चाहिँ कठिनै हुन्छ। त्यसैले पुस्तक पढ्नाले उस तक पुगिँदैन। पुस्तक पुग्नका लागि गुरु धारण र ज्ञान चाहिन्छ। त्यो किसिमको साधना आराधना गुरुबाटै हामीले प्राप्त गर्दछौँ र त्यसको बृहत्तर शिक्षा पनि उत्तर भागले हामीलाई प्रदान गर्नेछ, जसका हामी प्रसङ्गहरूलाई हामीले जसरी अहिलेसम्म हामीले चिन्तन मनन गर्दै आयौँ त्यसै गरी चिन्तन मनन गर्नेछौँ। अब उत्तर भागका रहेका जम्मा जति अध्यायहरू छन्, जसमा 41 अध्याय भनिएको छ, यी 41 अध्यायहरूका कथा प्रसङ्गहरूलाई हामीले विस्तृत ढङ्गले चिन्तन मनन गर्नेछौँ र आजको प्रसङ्गलाई म यहीँ मेरो वाक् पुष्पलाई यहीँ पूर्ण गर्दैछु। भगवान शिवजी, राष्ट्रदेव भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। हाम्रा सन्ततिहरू सुयोग्य बनेर अगाडि बढ्न सकुन्। हाम्रा पूर्वजहरूले दिव्य गति प्राप्त गर्न सकुन्। हामी स्वयं सानन्दमय जीवन व्यतीत गर्न सकौँ। नित्य भक्ति आराधना सेवा शुश्रूषा गर्दै परोपकारका कार्यहरू गर्दै हामी जीवनलाई धन्य बनाउन सकौँ। हाम्रा आफ्ना आफ्ना क्षेत्रमा जहाँ जहाँ जस्तो जस्तो अवस्था र स्वरूपमा भगवानले हामीलाई सेवा गराउने अभिभारा सुम्पिनु भएको छ, ती सेवाहरूलाई भगवानकै उपासना आराधना सम्झिँदै सेवा गर्दै जीवनलाई धन्य बनाउँ। परोपकार गर्दै जीवनको सबै क्षेत्रबाट शान्तिमय जीवन यापन गर्न सकौँ। यिनी शुभेच्छा शुभकामना सहित आजको प्रसङ्गलाई यहाँ विराम दिन्छु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।